है, 5 किलो भारी बोक्नुहुन्छ, यति मिहिनेत गर्नुभएको छ हाम्रो दाइहरूले। एक लाइक त बन्ता है, सो लाइक गरिदिनु होला होइन, हाम्रो दाइहरूलाई लाइक गरिदिनु होला। यो सिटिभी भइरहेको छ। अब यो साइडबाट हामी तपाईँलाई भिडियो देखाउँदैछौँ, उतापट्टिको साइडभन्दा यताबाट अलिक राम्रो देखिन्छ कि भन्ने लागेर चाहिँ यताबाट देखाउँदैछौँ। यो
के भयो ठिकै छ, ठिक छ, ठिक छ, ठिकै बा, ठिकै बा, अच्छा लेकिन ठिकै बा, ठिकै बा।
यसलाई चाहिँ के भन्छ
हेलो नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। अनि तपाईहरुलाई आज पनि हामी नयाँ भिडियोमा स्वागत गर्न चाहन्छौँ। पुरानो भिडियोलाई माया गरिदिनु भएको धेरै धेरै धन्यवाद छ।
तपाईँहरूले देखिरहनु भएको यो अहिलेको ठाउँ चाहिँ यो भक्तपुर हो भने यसरी धुलो तपाईँले देखिरहनु भएको छ। अनि यहाँ चाहिँ एकदमै गाह्रो छ अहिले अवस्थाहरू है, किनभने धुलो एकदम धेरै उडिरहेछ। अब भोलि पर्सि बर्खा लाग्छ अनि त्यस पछाडि फेरि पानी पर्छ भने अहिले चाहिँ एकदमै धुलोहरू उडिरहेको छ। अनि धुलो उडेको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो यहाँनिर चाहिँ हिँड्नको लागि पनि एकदमै गाह्रो अवस्थाहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि हेर अब यो जुन बाटो बनिरहेको छ, यो बाटो हामीले तपाईँलाई प्रत्येक पल जानकारी दिइरहेका छौँ। यो वन्दना भगवती जोइन्ट भेन्चर कम्पनीद्वारा निर्माण भएको हो। दुईवटा कम्पनीले साथमा बसेर चाहिँ निर्माण गरिरहेको छ भने अब यो बाटो बन्दैछ, प्रोग्रेस छ भनेर पनि देखाइरहेका छौँ हामी तपाईँलाई। साथसाथै यहाँ दुःख पनि छ है, अहिले बाटो बन्दै गरेको कारणले गर्दा चाहिँ दुःख पनि छ है भनेर चाहिँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले यो देखिरहनु भएको जुन सूर्यविनायक खण्ड यो तपाईँलाई यसको जानकारी गरौँ, यो अर्को राजमार्गभित्र पर्छ भने यो अर्नीको राजमार्ग चाहिँ कहिले बनेको भन्दा सन् 1960मा यसको निर्माण भएको थियो र त्यही ढाँचालाई अथवा त्यही कानुनी नियमलाई चाहिँ पालना गर्दै सन् 1964मा यहाँ चाहिँ वरिपरि घरहरू निर्माण भएका थिए भने अहिले चाहिँ ती घरहरू सबै नै यहाँबाट हटाएर अनि पुनर्निर्माणको काम सुरु गरिएको छ, जसमा चाहिँ यसलाई एक्सपान्सन भन्छ हामी। यो सडकको स्तर उन्नति प्लस तपाईँको सडकलाई चाहिँ सडक विस्तार भनौँ न, सडक विस्तारको काम चाहिँ यहाँनिर भइरहेको छ। अब यो बाटो चाहिँ अब बढाएर चाहिँ जुन सामानहरू यहाँबाट बाहिरबाट आयात गर्ने र यहाँबाट चाहिँ घर या भनौँ न पूर्व यात्रा गर्ने मान्छेहरूलाई चाहिँ सहज पुग्छ भन्ने हिसाबले चाहिँ यो बाटोलाई चाहिँ एक्सपान्सन अहिले गरिरहेको छ। यही नै हो यहाँको जानकारी भनेको। अब देखिरहनु भएको छ धुलो उडिरहेको छ, पुरै मानिसहरूलाई एकदमै गाह्रो भइरहेको छ अहिले यहाँ। ओहो गाह्रो छ, जाम भइरहेको छ। यो बाटो बनाउँदै गरेको कारणले पनि होला यहाँनिर अलिकति जाम चाहिँ बढेको। यो चाहिँ बाचामरी बस स्टप भनेर लेखेको छ, तपाईँले देखिरहनु भएको छ। हामी आइपुगेका छौँ। हामी तपाईँलाई आज धुलिखेलसम्म के कस्तो अपडेट छ भनेर देखाउँदै जाँदैछौँ है त। त्यहाँनिर पिच हुने भन्ने कुरा पनि थियो। सो अब पिच के हुन्छ आज पिचको बारेमा पनि हामी कुरा गर्नेछौँ। कति दिनभित्र हुनेछ भन्ने कुरा पनि हामी हेर्नेछौँ भने अस्ति हामी जाँदाखेरि चाहिँ 2-3 दिनभित्र हुन्छ भन्ने खालको कुराहरू चाहिँ त्यहाँ आएको थियो। आज हामी फेरि नयाँ अपडेट लिएर जाँदैछौँ। हामी चाहिँ अहिले यो बाँसघारीमा आइपुगेका छौँ। अनि यो बाँसघारीमा तपाईँले देख्न सक्नुहुन्छ माथि स्टेप वाइज भित्तालाई त्यो ग्यापिङ लगाउने, रिटेनिङ वाल लगाउने कामहरू भइसकेको छ यहाँनिर। अनि रिटेनिङ वाल लगाएर चाहिँ अब त्यहाँ सर्भिस लेन निकाल्नको लागि बाटो पनि छोडिएको छ। बाँसबारीको यो भागमा तपाईँले देखिरहनु भएको छ, यहाँ चाहिँ अब यहाँ माटो हाल्ने कामहरू भइरहेको छ। यो माटो पुरिसके पछाडि चाहिँ यहाँ नहर जुन कलभर्ट बक्स बनाइएको छ, यो ड्रेनेजको लागि बनाइएको ठाउँमा चाहिँ अब यहाँ माटो हालेर पुरेर अनि यो चाहिँ तपाईँको 4 लाइनको बाटो बन्दैछ, 4 लेन भनौँ न, 4 लेनको बाटो बन्दैछ। यो बाटो चाहिँ अब ठुलो बन्यो भने यहाँबाट धुलिखेल पुग्ने मान्छेलाई चाहिँ एकदमै सहज हुने रहेछ। यही कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउन आइरहेका छौँ। अनि मेरो भिडियोमा चाहिँ तपाईँहरूले इन्फर्मेसन प्लस भ्लग है इन्जोय गर्नु होला है, भिडियोलाई मजाले इन्जोय गर्नु होला। अनि यो समाचार वाचकले जस्तो चाहिँ म भन्दिनँ, अलिकति गाह्रो गाह्रो पनि लाग्यो। सो मैले चाहिँ मेरो प्याटर्नलाई अलिकति चेन्ज गर्न खोज्दैछु। तपाईँहरूलाई इन्फर्मेसन पनि दिने प्लस तपाईँहरूलाई भ्लग पनि इन्जोय गर्नुहोस् है, भ्लग पनि इन्जोय गर्नुहोस् है। दिनभरि थकान लागेर आएको हुन्छ, यसो के हेरौँ के हेरौँ भइरहेको बेलामा मेरो भिडियो हेरेर एकछिन तपाईँलाई थकान मेटिने हिसाबले चाहिँ तपाईँहरूले यो हेर्न सक्नुहुन्छ भिडियो चाहिँ।
तपाईँहरूलाई स्मरण रहोस्, यो बाटो चाहिँ साँगासम्म वन्दना भगवतीद्वारा निर्माण गरिँदैछ। अनि यो बाटो एक्सपान्सन गर्नको लागि चाहिँ वन्दना भगवती कम्पनीले चाहिँ 3.85 बिलियनमा चाहिँ सम्झाएको थियो, जसअनुसार उसले विभिन्न किस्ताहरूमा पैसा पाइरहेको छ अनि काम पनि अगाडि बढिरहेको छ। अनि अब ठाउँमा अब यो जुन बाटो बनाइरहेको ठाउँमा त अब राम्रै भइरहेको छ, हेर्नु होला। जहाँ जहाँ चाहिँ तपाईँको बन्न सकेको छैन अब त्यहाँ त्यहाँ अब हुँदैछ। अब यो चाहिँ यो ड्रेनेजको लागि राखेको यो कलभर्ट बक्सहरू हो सानो सानो। अब यो चाहिँ अब यो यहाँनिर बढी भएको होला सायद होइन। अब उतापट्टि पारिपट्टि पनि सबै हालेर सकाइसकेको छ, यता तपाईँले देख्नुभएको छ तल नै हालेर सकाइसकेको छ। ल गाइजहरू हेर्नुहोस्, यो अब दाउन्नेमा चाहिँ एकदम खतरनाक छ भन्छन्, हाम्रो पनि यहाँ कम छैन, यहाँ हाम्रो पनि कम चाहिँ छैन। यो चाहिँ साँगा हो, यहाँको धुलोको अवस्था यहीँ हिँड्ने मान्छेलाई अझै थाहा छ। कडारूमा चाहिँ होइन, ओ my God,
के साह्रो यार,
यस्तो खतरनाक भएको छ कि कुरै नगरौँ।
हामीले रोक्नु भनेको यता हो, उता चाहिँ के भइरहेछ? अस्ति हामी त्यहाँ माथि रोकेको,
माथि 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 पुल झन्डा देखिरहनु भयो होला, हावा सरर चलिरह होइन, भिडियोमा देखिरहनु भयो होला हाम्रो देशको। हामी यहाँ कन्फ्युजमा छौँ कताबाट के भइरह भनेर। यताबाट चाहिँ गाडीहरू आइरह, हामी धुलोमा यस्तो डाँडा छ है। My God, यो माथिको त भत्किन लागेको त।
धुलोले गर्दा हामी कन्फ्युजमा छौँ।
अनि ऊ त्यो माथि पनि हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस्। यस्तो खतरनाक तरिकाले चाहिँ हामी आइपुग्दैछौँ। तपाईँहरू दाउन्ने भन्नुहुन्छ, दाउन्ने धेरै समय लागेको छ बनाउनलाई। त्यसको बारेमा धेरै ठाउँमा धेरैजनाले रिपोर्टिङहरू गरिरहनु भएको छ भने आज साँगा यो धेरै छैन, 1 पोइन्ट समथिङ कति किलोमिटर छ, तर एकदमै अवस्थामा छ। यहाँ हेर्नुहोस् है, यो पानी पर्दैछ त यहाँ लडीबडी लडीबडी माछा खेल्छन् यहाँ। अस्तिको पालि पानी पर्दाखेरि धेरैजनाले भन्दै हुनुहुन्थ्यो यो बाटोमा चाहिँ बिजोग अवस्था थियो भनेर। यहाँको बारेमा थोरै जानकारी दिन मन लाग्यो। अनि यो 1.5देखि 2 किलोमिटरको जुन क्षेत्र छ यो साँगामा, यहाँ चाहिँ कुनै सर्भिस लेन बन्ने छैन। सर्भिस लेन नबन्नुको कारण चाहिँ यहाँ अब माथि पनि सबै पहाडै भत्काएर बनाउनु पर्ने र तल पनि तपाईँहरूले देखिरहनु भएको छ पहाडै छ मुनि। त्यस कारणले गर्दा यहाँ चाहिँ कुनै सर्भिस लेन नबन्ने जानकारी हामीले पाएका छौँ। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ अलमोस्ट 17 रोपनी जग्गा चाहिँ अधिग्रहण गरेर चाहिँ सरकारले यो डाँडा भत्काउन सुरु गरेको थियो। अब धेरैजना मान्छेहरूलाई यहाँ डर छ यहाँ यो डाँडा चाहिँ भत्केर झर्छ कि भनेर, अनि त्यो भएर पनि यहाँ चाहिँ अलिकति बढी चुनौती रहेको छ, एकदमै ठुलो चुनौती। यो जुन हामीले थाहा पाएका छौँ होइन, एकदमै ठुलो चुनौती चाहिँ हाम्रो वन्दना भगवती जोइन्ट भेन्चरलाई छ यो बाटो बनाउनको लागि। त्यो देखिरहनु भएको छ, यो यस्तो अवस्था छ यो माथि डाँडामा हेर्नु होला होइन। अनि यो एकदमै चुनौती, यसै पनि चुनौती छ है, यसै पनि चुनौती छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब यो बाटोहरू बन्न चाहिँ बन्दैछ, बनि नै रहेको छ भने यो 3 वर्षको लागि जुन सम्झौता भएको थियो त्यसमध्येमा 26 महिना लगभग सकिसकेको छ भने अब रहेको छ 10 महिना। 10 महिनामा पनि यो कामहरू चाहिँ सघाउनु पर्ने चाहिँ प्रेसर रहेको छ। अब त्यसमा पनि हेरौँ यो बर्खाले कतिको इफेक्टहरू पार्छ। अब म चाहिँ यहाँ छु, धुलो खाइरहेको छु, तपाईँहरू पनि रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। अनि तपाईँलाई मन पऱ्यो भने सब्सक्राइब गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। देश विदेशमा छरेर बसिरहनुभएका हाम्रो नेपालको प्रगतिलाई हेरिरहनुभएका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी उहाँहरूलाई हाम्रो भिडियोमा स्वागत गर्न चाहन्छौँ। अनि यहाँ बस्दै गर्दाखेरि मैले यसो हेरिरहेको थिएँ, अघि तलबाट पनि तपाईँहरूलाई मैले त्यहाँ माथि देखाएको थिएँ भने हेर्नु त, माथि आकाश चाहिँ दामी खुलेको छ के। अब यो तल चाहिँ तपाईँको कस्तो खत्तम भएको, किनभनेदेखि तल धुलो मैलोहरू छ के। त्यो भाइ भ्युजहरू हेर्नुहोस् है, काठमाडौँ भक्तपुर र काठमाडौँ ललितपुर देखाउँछु, तपाईँले देख्नु नै भएको छैन होला, किन मैले पनि देखिरहेको छैन। यता त तपाईँको के भइरह, पुरै त्यो तँवालो लगाएर चाहिँ केही पनि देखिरहेको छैन।
तर त्यो जुन एउटा लेयर छ त्योभन्दा माथि चाहिँ फेरि आकाश तपाईँले हेर्न सक्नुहुन्छ, निलो फुलेको आकाश छ। यो चाहिँ रिटर्निङ वाल हो भनेदेखि तपाईँहरूलाई म 3 वर्ष अगाडिको फोटो पनि राखिदिन्छु यहाँको। र यो चाहिँ एकदमै यो चुनौतीले भरिएको बाटो भनेर भनिन्छ, किनकि यो जुन साँगाको जुन बाटो छ 1.5 देखि 2 किलोमिटर चाहिँ एकदमै चुनौतीले भरिपूर्ण बाटो रहेको छ। अनि यो बाटोमा चाहिँ अब तपाईँले देखिरहनु भएको छ, यहाँ पहाड काटेर चाहिँ बाटो बनाउने काम भइरहेको छ। नो सर्भिस लेन भनेर चाहिँ यहाँ गरिएको छ। जुन उहाँहरूले यहाँको सर्भिसन गर्नुभएको थियो, यो सर्भिसन गर्दाखेरि पनि यहाँनिर चाहिँ सर्भिस लेन निकाल्न सकिँदैन र ननिकाल्ने भन्ने खालको डिजाइन नै त्यही अनुसार बनाइएको छ। अनि यो एकदमै चुनौतीले भरिएको बाटो हो। अब यहाँ चाहिँ एकदम चुनौतीले भरिएको बाटो भन्छ, किनकि बर्खामा यो माथिबाट बग्दियो भनेदेखि चाहिँ अझ अर्को समस्याहरू आउँछ। ल, उहाँहरू चाहिँ दाङबाट घुम्न आउनुभएको रहेछ, अनि एकछिन यसो कुरा भयो अनि खुसी लाग्यो।
पानी पऱ्यो जात्रा।
पानी हालिदिएर अलिकति सजिलो बनाइदियो साथीहरू, नत्र भने त ओ my God, हुन पनि कतिचोटि हाल्ने होला र, अघि भर्खर हालेको सुकिसक्यो, ठ्याङ्ग्याङ्गै लाएर।
छिटो माटो हालिहाल्छ
ल यता चाहिँ काम हुँदैछ, माथि भित्तो भत्काउने, हेर्नुहोस् है। यसो कसैलाई सोधेर यहाँनिर कुरा गर्नु पाए त राम्रै हुन्थ्यो। ठिक छ, एनिवे यहाँको पनि अपडेटहरू यस्तै छ। ल साथीहरू, हामी चाहिँ साँगाको चोकमा आइपुगिसकेका छौँ। अनि यहाँनिर चाहिँ बनेपा नगरपालिकाले स्वागत गरेको छ अनि ऊ त्यहाँनिर हाउस रहेछ। अब यहाँबाट चाहिँ हामी उता बनेपातिर जाँदैछौँ।
बर्गर खान जानु
घर खान जान मिलेन, भर्खर अघि 10 बजीतिर भात खाएको, 9 बजीतिर भात खाएको होइन, अहिले भर्खर 1 त बज्दैछ नि। यसरी चाहिँ बाटो बढाइरहेको रहेछन्, खुसी लाग्छ।
घटनाग्रस्त क्षेत्र
ल साथीहरू, हामी चाहिँ यो भैँसेपाटीको छेउछाउतिर आइपुग्दैछौँ।
महादेव
यो महादेव खोला भन्छ यसलाई। यहाँ दुर्घटनाग्रस्त क्षेत्रहरू लेखाएको छ। आउँदाखेरि एकदम थोरै ध्यान पुऱ्याएर आउनु होला।
माया गरेर आउनु होला।
अनि हाम्रो चाहिँ बानी छ नि त, फेरि बाइक पाएपछि त सुलुलुलुलु होइन, अनि त्यस्तो चाहिँ गरिहाल्नु भएन, बिस्तारो आउनु पऱ्यो। अनि आज चाहिँ मैले यो भिडियो चाहिँ पछाडि बसेर बनाइरहेको छु। ल साथीहरू, हामी महादेव खोलाको पारिपट्टि आइसक्यौँ। उतापट्टि साँगा, यतापट्टि बनेपा पर्छ भने यो खोलामा तपाईँले जुन अब यो देखिरहनु भएको छ, यहाँ पुल हाल्नको लागि अलिकति थोरै डन्डीहरू गाडेको चाहिँ देखियो। तपाईँले भिडियो पनि देखिरहनु भएको होला। यहाँ चाहिँ अब अहिले चाहिँ यो पुलको कुनै कामहरू सुरु भएको छैन, असम्भव त पुल अर्कैले बनाउने पो हो कि होइन, त्यो थाहा भएन मलाई चाहिँ। अब म चाहिँ यहाँ जाँदैछु पुल हेर्नलाई। हेर्नुहोस् है, यहाँ महादेव खोला छ, त्यहाँ बोर्ड देखिरहनु भएको छ। यहाँ चाहिँ अब यो पुल हाल्नको लागि भनेर यहाँ अब रडहरू हालेर चाहिँ यस्तो बनाइएको रहेछ। गाइजहरू, एउटा कुरा तपाईँहरूलाई जानकारी गराउनु मन लाग्यो। यो जुन तपाईँले यहाँ देखिरहनु भएको महादेव खोला छ, यो पुल छ, अनि यस्तै गरेर चाहिँ लगभग लगभग तपाईँको 3वटा पुलहरू चाहिँ हाम्रो यो 16 किलोमिटरभित्र हालिनेछ। एउटा पुल जगतीको छेउमा तपाईँलाई थाहा नै छ त्यहाँनिर, र अहिले एउटा, अनि एउटा चाहिँ तपाईँको बनेपानिर जुन खोला छ तपाईँले त्यहाँ देख्नुभएको छ, त्यो खोलामा हालिनेछ, जुन म अहिले तपाईँलाई बताउँदै पनि जानेछु। अनि यो पुल चाहिँ तपाईँहरूको त्योभन्दा बाहिरी स्रोतबाट चाहिँ बनाउने भन्ने कुराहरू आएको छ, जुन तपाईँलाई हामीले जानकारी गरौँ। टोटल जुन पैसा थियो त्यो पैसाभन्दा बाहिरबाट चाहिँ बनाउने भन्ने कुराहरू चाहिँ यहाँ रहिआएको छ। अनि यसको लागि चाहिँ छुट्टै 3 करोड छुट्याइएको छ भन्ने खालको जानकारी पनि हामीले पाएका छौँ। अब त्यो आधिकारिक रूपमै हामीले केही व्यक्तिहरूसँग केहीलाई सोधेका थियौँ भने अब यो चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँ। अब यो पुल बनेर यहाँ ठुलो बनिसकेपछि त ओ my God है, हामी कति मजाले हिँड्न सक्छौँ यहाँनिर चाहिँ। यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ साथीहरू, हामी चाहिँ यहाँ यो अब यहाँ पिच हुन्छ भनेर आइपुगेका थियौँ, तर पिचभन्दा पनि पहिला चाहिँ प्राइम गर्ने भएर सरसफाइको कामहरू यहाँ भइरहेको रहेछ। अनि यो सरसफाइको कामहरू चाहिँ यहाँ गर्दै गर्दाखेरि चाहिँ अब अलिकति थोरै जानकारी के पाइयो भन्दाखेरि चाहिँ उता चाहिँ माथि चाहिँ त्यहाँ सिसिबी गर्दै हुनुहुन्छ अरे, अनि त्यो चाहिँ हामी उ गरेर जाँदैछौँ। अनि यहाँ चाहिँ अब यो प्राइमको लागि तयारी हुँदैछ। यो तपाईँले देखिरहनु भएको छ यहाँ कम्प्रेसन भइरहेको छ, कम्प्रेस गरिरहेछ नि त। यस्तो दामी मिहिनेत गरिरहनु भएको छ हाम्रो साथीहरूले। यही नै हो, मिहिनेत गऱ्यो भनेदेखि सबै कुराहरू हुन्छ। हामी चाहिँ यहाँ आएका छौँ अनि तपाईँहरूलाई देखाइरहेका छौँ यहाँ। अब यो प्राइमको लागि तयारी भइरहेको छ, तपाईँहरूले प्राइम भनेर बुझ्नुहुन्छ होला होइन। प्राइम गर्नको लागि चाहिँ यहाँ रेडी भइरहेको छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ तपाईँको फेरि कम्प्रेसन भन्दै गर्दाखेरि चाहिँ यो धुलो हटाउने काम है। फेरि कम्प्रेसन भनेको चाहिँ यो धुलो हटाउने काम भइरहेको छ यहाँ चाहिँ होइन। यो अब नहटाइकन त यहाँनिर तपाईँको प्राइम गर्न मिल्दैन नि त। सो प्राइम गर्नको लागि चाहिँ यहाँनिर चाहिँ त्यो हटाइँदैछ। अब हामी जाँदैछौँ। अब तपाईँलाई आज यहाँबाट हामी यसो हिँड्दै हिँड्दै देखाउने मेरो चाहिँ तयारी छ। सो अनि अस्तिको हामीले भ्लगमा चाहिँ, अघिल्लो भ्लगमा चाहिँ तपाईँले देखिरहनु भएको थियो, यो चाहिँ यहाँनिर हामीले सब बेस गर्दैछ भनेर यस्तो दामी मिलाइसकेको छ। यसरी राखेको छ, तपाईँहरूले हेर्नु होला। यस्तो दामी हेर्दै पनि मजा आउँछ कि। अलिकति चेन्जेस तपाईँहरूले देखिसक्नु भएको छ। अब यो प्राइमको कामहरू भइरहेको छ, सबै ब्रुम हान्ने, छर्किने, पठाउने यही काम त हो नि। यहाँ चाहिँ तपाईँले देख्नु भएको छ यो कम्प्रेसनको काम भइरहेछ। अब यो कम्प्रेसनको काम सकिसके पछाडि चाहिँ यो कम्प्रेसन भनेपछि तपाईँलाई थाहा छ प्राइमको लागि भइरहेछ यो चाहिँ। अनि त्यस पछाडि यस्तो राम्रो भइरहेछ यहाँ चाहिँ। हामीले भर्खरै सोध्यौँ त्यहाँ दाजुहरूलाई यो के भएको भनेर। अनि यहाँ चाहिँ ब्रुमिङको काम भइरहेको छ। ब्रुमिङ यो चाहिँ सफा गर्ने काम जुन प्राइम गर्नको लागि एकदम खुसी लाग्छ। अब माथि जाँदैछ हामी, सिटिभी भइरहेको छ माथि भन्ने कुराहरू जानकारी पाएको छु मैले। अब सिटिभीको लागि चाहिँ हामी माथितिर जानेछौँ। नै 5 किलो भारी बोक्नुहुन्छ, यति मिहिनेत गर्नुभएको छ हाम्रो दाइहरूले। एक लाइक त बन्ता है, सो लाइक गरिदिनु होला होइन, हाम्रो दाइहरूलाई लाइक गरिदिनु होला। यो हाम्रो युट्युबमा आउँछ, युट्युबमा आउँछ, Paul vlogs, Paul vlogs, Paul PAUL VLOGS vlogs. हजुर
म युट्युब हेर्छु के धेरै।
ए हो, ल पाउल भ्लग्स, ल
टिकटक
ल
यो 50 किलो।
यति धेरै मिहिनेत गर्नुभएको छ, एक लाइक त बन्ता है भन्। सो तपाईँले लाइक गरिदिनु होला, यति धेरै मिहिनेत गरिरहनु भएको छ होइन, 50 किलोको बाफ्रे होइन। ल सो गाइजहरू तपाईँले देखिरहनु भएको छ है, यो यति इजी रहेनछ क्या काम गर्नलाई चाहिँ होइन। पहिला मैले एसएलसी पढ्ने बेलामा म इँटा बोक्थेँ कि, त्यो झुटो बोलेर गएको कि म चाहिँ काम गर्नलाई, अनि मिहिनेत त गर्नु पऱ्यो। अनि त्यतिखेर चाहिँ मैले के गर्थेँ भन्दाखेरि यहाँबाट घरबाट चाहिँ म कम्प्युटर पढाउनु भनेर जाने, अनि उहाँ गएर चाहिँ इँटा बोक्ने काम गर्थेँ क्या। अनि त्यतिखेर त्यो इँटाको भारी, अब त्यो उमेर नै त्यस्तै थियो भनौँ न, एसएलसी भर्खर दिएको 16-17 वर्षको उमेर। अनिखेर एकदमै जोस आउँथ्यो क्या। अनि यति मिहिनेत चाहिँ हेर्नु त एकदम मिहिनेत लाग्छ कि यो कामको लागि। सो मेरो तर्फबाट चाहिँ एक सल्युट म भन्न चाहन्छु। चाहिँ काम भइरहेछ है त। अब यसलाई चाहिँ हाम्रो सिटिभी भनिन्छ, कङ्क्रिट सिमेन्टेड बेस भन्छ यसलाई। अब तपाईँहरूले देखिरहनु भएको छ यहाँ, यो चाहिँ सिटिभी यहाँ गर्दै हुनुहुन्छ। अनि उतापट्टिको दुई लेनमा चाहिँ अस्ति नै भइसकेको थियो भने अहिले चाहिँ यतापट्टि सिटिभी भइरहेको छ। अब त्यो रोलर हो, तपाईँलाई थाहा नै छ, रोलरले रोलिङ भइरहेको छ भने अब यतापट्टि चाहिँ तपाईँले यो मेसिन देख्नु भएको छ, यसले दुईवटा काम गर्छ है त। यसले चाहिँ सिटिभी पनि गर्छ, यसले तपाईँको पछि लेन पिच गर्ने बेला पनि यसले काम गर्छ। सो अहिले चाहिँ यहाँ सिटिभी भइरहेको छ। सिटिभी भनेको कङ्क्रिट सिमेन्टेड बेस, तपाईँहरू सबैजनालाई राम्रोसँग जानकारी होस्, यहाँ सुरु भइसकेको छ। अनि उता पारिपट्टिको दुई लेन जुन कङ्क्रिट सिमेन्टेड बेस भएको ठाउँ छ, त्यहाँ चाहिँ तपाईँको भोलि या पर्सिमा चाहिँ पिच हुने भन्ने खालको कुराहरू छ। हामी तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ।
जानकारी गरौँ, यो कङ्क्रिट सिमेन्टेड बेस भन्छ यसलाई हामी, यो सिटिभी गर्दै हुनुहुन्छ यहाँ होइन, यो कङ्क्रिट बेस भन्छ। अब यो बेस पछाडि चाहिँ बल्ल यसमा तपाईँको कम्प्रेसन गरेर अनि हेर प्राइम लगाएर अनि बल्ल चाहिँ तपाईँको के गरिन्छ, पिच गरिन्छ। सो यो फेरि बाटो के हुँदैछ, यो इन्टरनेसनल स्ट्यान्डर्डको बनाउने भनेको कारणले गर्दाखेरि चाहिँ यो लामा कन्स्ट्रक्सनले चाहिँ त्यही अनुसारको त्यही अनुरूपको बाटो चाहिँ यो निर्माण हुँदैछ। अनि तपाईँले देखिरहनु भएको छ यहाँ हाम्रो मेहनत गर्ने हातहरूले धेरै मेहनत गरिरहनु भएको छ। सो गाइजहरू, यसपालि चाहिँ तपाईँले एकदमै सब्सक्राइब पनि गरिदिनु पऱ्यो, लाइक पनि गरिदिनु पऱ्यो। यस्तै यस्तै खालको भिडियोहरू हामी तपाईँहरूलाई ल्याउने कोसिसहरू गरिरहनेछौँ है। यस्तै यस्तै खालको भ्लगहरू चाहिँ हामी रेगुलर ल्याउने कोसिसहरू गरिरहनेछौँ। सो यहाँ देखिरहनु भएको छ, यसलाई पेभर भनिन्छ। यो मेसिनलाई चाहिँ यसले चाहिँ तपाईँको पिच चाहिँ सम्याउने काम गर्छ है त। एकदम त्यो सबैतिर चाहिँ बराबर रूपमा चाहिँ त्यो पिचको धुलोलाई पनि र यो कङ्क्रिटलाई पनि मिलाउने काम गर्दछ। अनि हाम्रो एकदम साथी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, उहाँलाई भेटेर एकदम खुसी लागेको छ। एकदम राम्रो साथी हुनुहुन्छ उहाँ। ल यो साथीले एकदम खन्दै हुनुहुन्छ त्यहाँ, त्यसको लेभल नाप्दै हुनुहुन्छ उहाँले त्यहाँ। ल आमामामामा दाइ दामी दामी दामी। तपाईँले भर्खर सोधेँ यहाँ हाम्रो एकदम इन्जिनियर साथीहरूलाई सिटिभी भनेको के हो सर भनेर, अनि उहाँहरूले मलाई जानकारी दिनुभयो यो भनेको चाहिँ सिमेन्टेड बेस हो है, सिमेन्टेड बेस। सो म यो कुराहरू तपाईँलाई जानकारी गराउँछु। यहाँ सिमेन्टेड बेसको कामहरू भइरहेको छ, यो सिमेन्टेड बेस अनि एकदमै मेहनत साथ। अनि तपाईँले जुन देखिरहनु भएको छ जुन त्यो लेयर चाहिँ 8 इन्चको अर्थात् 20 सेन्टिमिटरको हुन्छ रहेछ। यति चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। अब इन्जिनियर साथीहरू कतिजना हुनुहुन्छ भने त उहाँहरूलाई त थाहा भइहाल्छ भने हामी यो अहिले ठ्याक्कै धुलीखेल बजारमै छौँ। यहाँ हाम्रो यहाँ ब्याङ्क छ, ग्लोबल I'm bank, त्यसको छेउमै छौँ हामी। अनि यसरी चाहिँ यहाँ कङ्क्रिट बेसको कामहरू चाहिँ फटाफट भइरहेको छ। यही कङ्क्रिट बेस, सिमेन्टेड बेस भन्छ हामी यसलाई। कङ्क्रिट बेस भनेको सिमेन्टेड बेस हो। सिमेन्टेड बेसको काम चाहिँ यहाँ भइरहेको छ, एकदमै एकदमै जोडतोडका साथ भइरहेको छ। अनि तपाईँहरूलाई जानकारी गरौँ साथीहरू, यो भोलि यो बाटोमा प्राइम हुँदैछ। अनि प्राइम भइसकेपछि लगभग भोलि या पर्सिभित्र चाहिँ यहाँ पिच भइसक्ने भन्ने कुराहरू पनि हामीले जानकारी पाएका छौँ। खुसी लागिरहेको है यतिको जानकारी तपाईँहरूलाई दिन पाउँदाखेरि चाहिँ। अनि यहाँ हाम्रो चाहिँ इन्जिनियर साथी हुनुहुन्थ्यो, हामीले उहाँलाई सोध्यौँ अनि उहाँले चाहिँ हामीलाई यो जानकारी दिनुभयो। अनि योलाई चाहिँ सिमेन्टेड बेस भन्छ, नझुक्किनु होला, यो 8 इन्च हुन्छ, 20 सेन्टिमिटर हुन्छ 8 इन्च भनेको भनेर पनि उहाँले हामीलाई जानकारी दिनुभएको छ। धेरै धेरै धन्यवाद छ हाम्रो इन्जिनियर साथीलाई। अनि एकदम म खुसी पनि मान्छु। अनि हामीलाई उहाँले इन्फर्मेसनहरू अभाइलेबल गर्नुभएको छ। त्यस्तो हामी अरू उहाँको पर्सनल यहाँ के हुँदैछ भन्ने इन्फर्मेसनतिर गएनौँ, काम हुँदैछ र तपाईँलाई कामको प्रगति हामी देखाइरहेका छौँ है, कामको प्रगति तपाईँहरूलाई देखाइरहेका छौँ। अनि यो जुन 8 इन्च 20 सेन्टिमिटर भनेको चाहिँ यो आधिकारिक न्युज हो, आधिकारिक इन्फर्मेसन हो, तपाईँहरूले एकदमै बुझ्नुहोला।
के भयो ठिकै छ, ठिक छ ठिक छ, ठिकै बा ठिकै बा, अच्छा लेकिन ठिकै बा ठिकै बा।
यसलाई चाहिँ के भन्छ?
Density
यसलाई डेन्सिटी
डेन्सिटी।
density check,
मिलाएको भन्छ sir.
एकछिन फेरि हुनु त, Density check होइन त।
density check.
ओहो, जन्मेर यत्रो भयो अहिलेसम्म थाहा छैन मलाई।
त्यो कम्प्याक्सन पुगेको छ कि छैन भनेर चेक भएको रोलरले गरेको कम्प्याक्सन।
ए हो, ल एकदम राम्रो हो नि। ल
ल
यो चाहिँ हाम्रो लामा कन्स्ट्रक्सनद्वारा निर्माण भइरहेको यो बाटो अब तपाईँलाई जानकारी गराइरहेको छ हामीले। अनि साँच्चै नै उहाँहरूले चाहिँ यो डेन्सिटी चेक गर्नु भएको छ, त्यसको क्वालिटी क्वान्टिटी पुगेको छ कि छैन भनेर। साँच्चै नै एकदम राम्रो काम भइरहेको छ। अनि उहाँहरूलाई पनि एकदम धन्यवाद, साथसाथै हाम्रो लामा कन्स्ट्रक्सनलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ हामी स्वागत गर्न चाहन्छौँ। अनि यति धेरै मेहनत लाग्छ कि यो भिडियो बनाउनलाई तपाईँले देखिरहनु भएको छ, पुरै घाममा होइन, यो टोपी लाएर है, यो नआयो भने धुलोले हैरान बनाउँछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी यहाँ तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अनि यो भिडियोलाई चाहिँ एकदम धेरैभन्दा धेरै सेयर गर्नुहोस्, कमेन्ट धेरै गर्नुहोस्, लाइक धेरै गरिदिनुहोस्, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि यहाँबाट चाहिँ अब हामी लगभग लगभग छुट्छौँ होला। अनि केही कुराहरू रह्यो भनेदेखि म तपाईँहरूलाई जानकारी गराउनेछु। र आजको यो भिडियोलाई चाहिँ यहीँबाट, यही ठाउँबाट चाहिँ म अन्त्य गर्न चाहन्छु। कस्तो लाग्यो भिडियो अनि केही जानकारीहरू हामीले तपाईँलाई दिन खोजिरहेका छौँ, एकदमै पर्सनल त्यो यसैसँग रिलेटेड भएर अब हामीले दिएको जानकारीहरू कतिपय गलत पनि हुनसक्छ, तर पनि हामीले सोधखोज गरेर यहाँको मान्छेसँग बुझेर हामी दिन खोज्दैछौँ। सो तपाईँहरूलाई यो भिडियोले एकदमै इन्फर्मेटिभ बनाउनेछ भन्ने नि आशा गरेका छौँ। यो भ्लग प्लस तपाईँको चाहिँ इन्फर्मेटिभ भिडियो हो, सो यसलाई हेरेर इन्जोय गर्नुहोला। धन्यवाद छ सबैजनालाई। अब चाहिँ हामी यसबाट यो ठाउँबाट हामी यहाँ छुट्टिनेछौँ। यो भिडियोलाई यहीँ राख्न चाहन्छौँ। यसलाई हेरेर लाइक सेयर सब्सक्राइब दुइटै गरिदिनुहोस्। Thank you very much. नमस्ते, bye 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 bye.